जय मस। के आज कोही यता कोही उता छ त?
भ्लग बनाउँदै हो क्या?
आज विकली मिनी भ्लग बनाइदिउँ कि भनेको बनाइछ।
भ्लगमा खै त दाइ कहिले पनि देखिन्न यार, के हो यार?
तपाईँले हेर्नु पऱ्यो नि त सब्सक्राइब गरेर। यहाँ पाएको
त्यो तमदिएको अलिअलि देखेको थिएँ त्यति।
यहीँ यहाँको पाएकै छ त।
म सब्सक्राइब गरिदिन्छु।
त्यो हाम्रो बखान्सु पनि रहेछ है तिमीले,
यो राखेको छ नि, यो होइन।
तर त्यो बखान्सु ठाउँ त बबाल हो यार।
परेवालाई दाना दिउँ भने फेरि लैजाने हो कि मामाले फेरि है?
हो त्यो भ्लग गर्न बरु गयो लान्छ, त्यो भ्लग खतरा चलेर सब्सक्राइब बढ्यो त बढिगयो नि। के यहाँ त साह्रै चेन्ज के अब मेम्बरहरूको त त्यो चलेपछि त झन् त्यसलाई मेन्टेन गर्नु पऱ्यो नि त, झन् राम्रो बनाउँदै जानु पऱ्यो नि त।
त्यो बेलाको सोचाइ कस्तो थियो भन्दाखेरि एउटा चाहिँ अब वेस्टर्नतिर देखासेखी नै भयो होइन, म्युजिसियन भनेपछि अलिकति चाहिँ झुम्मेकै हुनुपर्छ भन्ने चाहिँ
ओके
भन्ने टाइपको
त्यो रहेछ नि त।
त्यस्तो के
अब भनौँ न, अब आफूभन्दा माथिकोहरू पनि सबै कि यो कि यो होइन कि यो त्यस्तै गरेर अनि एउटा चाहिँ त्यो खाएपछि स्टेजमा गएपछि एकदम त्यो डर पनि हुन्न केही नै हुन्न भन्ने त्यो थियो नि त।
त्यसको फेरि
अब अहिलेको त टोटल्ली चेन्ज छ नि। अहिलेको त अब नखानेहरू छ क्या धेरै जसो होइन, कसरी हुन्छ म्युजिकलाई म्युजिकमा उ गर्ने भन्ने त्यो बेलाको त त्यो उसै त्यस्तो थियो कि माहौलै त्यस्तो थियो कि
फोकस प्रोफेसनल नै भएन क्या है। भनौँ न त्यो जुन युरोपतिरको मेम्बरहरू पनि त्यस्तै, त्यो त्यही हेरेरै हुर्केकोहरू भयो होइन।
त्यस्तैहरू अब एकदम
त्यही भयो। म्युजिकको लागि त भ्लग खायो भने झन् खतरा भ्युज आउँछ अरे भन्ने चाहिँ त्यो के कन्सेप्ट के मान्छेलाई
त्यसले चाहिँ भ्युज आउँछ त्यतातिर ऊ भयो क्या। नत्र भए त अब त्यो बेलामा त ए रामै पोखरामा त आमामामा ब्यान्ड त पोखरामै थियो त नि यार। त्यही भएर भन्छ नि त
क्यापिटल अफ म्युजिकै भन्छ नि त।
म्युजिकको अब राजधानी नै होइन अब पोखरा त। पहिला अब ल अब कम स्ट्रगल गर्नु पर्दै त ब्यान्ड खोलेपछि राम्रो
अहिले त डिजिटल प्लेटफर्म धेरै छ नि त है।
कमाइ नै थिएन क्या ब्यान्डको त बिचरा।
छैन
अब कोठा लिएर अब अहिलेको पो कति उसहरू छ नि त, ज्यामिङ हलहरू खोलेछ होइन, त्यस्तोहरू अब अलिकति त्यो नोइज उसहरू पनि गर्ने गरेर होइन। पहिला त अनि कम गाली खाइ खाइ प्र्याक्टिस गर्नु पर्थ्यो त। अनि प्र्याक्टिस गऱ्यो गऱ्यो अनि यता अब कोठा भाडातिर यो गर त्यो गर, आफ्नो खाजा खर्च यता भरे लास्टमा
अब त्यो घर यार ए आमा
ब्रेड लिएर आउनु
गयो कन्सर्ट भयो अनि आयोजकसँग पैसा माग्ने आयोजक ताप
क्लिक क्लिक भइगयो यार। ब्रेड दौडिँदै गएर ब्रेड लिएर आउँछु नि।
पैसै नपाउने हो।
कहाँसम्म पुऱ्याउने के सबै छ क्या उसको, त्यही भएर
एकदम मिठास छ के।
यहाँ काशी पोखराले गर्दा दुई गएन
गर्थ्यो नि
बस बस।
यस्तो आनन्द। मैले शान्तिलाई लिएर गएको थिएँ है। म त सायद सुरुमा नाचेको सौगात र म हुनुपर्छ त्यहाँ। मलाई त त्यो के गुजमामै भएर आयो त्यो जमानाको गीत त्यहाँ लाइभ हेरेको, त्यो अमित मोटु सबै चिनेकोहरू त्यहाँ बजाइरहेको हो। तिमी नै गएको थियो, हामी स्टेजमै भेट्न गएको थियौँ।
गीतहरू त कति राम्रो
एज जापानमा राम्रो पर्फर्मेन्स कहिल्यै गरेन यार। तिनीहरूको पनि त्यही के नमिलेको होला नि है। भोकलिस्टको त घाँटी हो नि त मेन, उसले खालि घाँटीलाई ध्यान दिएर भात पानी खाने पक्का के प्रोफेसनल तरिकाले गरेको त्यो। अब हामी नाइन्टिजको त्यो
कहाँ त्यही त हो नि।
म पालो आउनु लागेपछि यहाँ रक्सी स्याट खाइरहेको छ, त्यो हाततिर के छाप भयो भने त्यो स्टेजमा चाहिँ फिलिङ्स पनि आउँछ अनि डर पनि लाग्दैन भनेर के
रक्सी त्यस्तो त्यो त्यही भने त्यो बेलाको त्यो माहौलै त्यस्तो थियो कि
त्यो बेलाको माहौल त्यस्तो थियो।
कोही उता खोजिरहेछ यार।
फेरि हामीलाई त्यही बेलाको गीतहरू बेसी मनपर्ने के।
म्याक्स स्टेज त बर्बादै छ कि थियो कि त्यतिखेर
होइन। गीत त राम्रो त्यो बेलाको धेरै राम्रो राम्रो गीत
मेलोडी त्यति चलेको होइन।
डाँडा पाखा देउराली।
यो यो भाँडालाई मात्रै, त्यो अशोक डनको ताल भाँडालाई मात्रै।
तर उता हाम्रो उतिर चाहिँ सीतारामको त्यो पुरानो घर फ्रीमै दिएको थियो, तिनीहरूको ज्यामक रुम त्यहाँ थियो कि। पछि
त्यही दिनेशकै हो। आएँ म चाहिँ त्यसले र मैले उ गरेर खास आयौँ त्यस्तो के थियो कि अनि यो हुन्न त्यसको सट्टा आएँ म राखौँ यताउता भनेर म्युजिकहरू अरू त ब्यान्डै थिएन नि त्यो बेला त, त्यो र म मात्रै थियो।
त्यो बेलामा त
अनि कोठामा बस्यो, त्यसले बोलाउँथ्यो, त्यसले अब म भर्खरै भर्खरै त्यतिखेर गिटार सिक्दै थिएँ होइन, भन्नाले रिदमहरू त राम्रै बजाउँथेँ। अनि त्यसले चाहिँ लिडहरू बजाउने अनि ल आइज त र म उ गरौँ भनेर अनि बच्चैदेखि अन्त अनि त्यसकोमा गएर गीतहरू त्यसले सुनाउँथ्यो क्या, यस्तो यस्तो गीतहरू।
अरू अझ धेरै हुनेवाला।
अहिले नै एउटा गीत आएँ मको पार्ट 2 गर्ने भनेको थिएँ क्या हामीले। तर कतिले चाहिँ त्यो बेला चाहिँ उस भन्थ्यो कि तिमीहरूले काठमाडौँतिरबाटै गरेको भए हामी त पोखरामा मात्रै सीमित भइगयो क्या। अनि त्यो बेलामा हामीलाई एउटा गाइड
आफूहरू त अलि पछिको भयो,
मिडिया
हुन्छ नि,
पछि पनि भयो क्या।
अहिलेको जस्तो फेरि यो सोसियल मिडियाहरू पनि थिएन होइन?
गाइड गर्ने भएन थिएन। त्यो बेलामा ल ब्यान्ड गरेपछि नेपाल अधिराज्यभरि नै अब उस हुनेछ भने काठमाडौँ जानु पर्थ्यो कि।
हो,
अब पोखरामा मात्रै गऱ्यो भने त पोखरामा मात्रै सीमित भयो, अब पोखराकै कन्सर्टहरूतिर मात्रै उयो भएछ। बोलाउन त अब हामीलाई काठमाडौँ नै गयो नि गर्न त, स्वयम्भूमा नि बजायो नि। यो गीत त्यतिखेर भर्खरै भर्खरै अब सुटिङ उ भएर अनि अब रिलिज हुने उस थियो, जहाँ गाए पनि जसले नि मन पराउने।
त्यो बेलाको हेयर स्टाइल र दिनेश भाइको मेरो मिल्दो रहेछ, त्यही ठ्याक्कै
भिजुअल गरेको।
कहाँ यस्तो थियो
चिर्ने हो क्या।
ठ्याक्क बिचबाट चेर्ने कि।
यस्तो थियो, अनि कपाल
अँ, विशालको नि त्यस्तै थियो, मेरो नि त्यस्तै थियो।
यति यति पालेको थिएँ, अनि पछि फेरि काटेर यति यति भयो, खैरो गरिदियो क्या, हाइलाइट गरेर क्या, हाइलाइट गरेर खैरो बनायो।
त्यस्तो कपाल अहिले यस्तो भयो यार।
हँसो लाग्यो अहिले त्यो हेरेर मलाई एकदम हाँसो लाग्यो।
अहिले त्यो फोटो हेऱ्यो नि अनि हाम्रो त्यो बेलाको फोटो हेऱ्यो नि क्या, कस्तो क्या त्यो कस्तो कस्तो लाग्ने क्या।
मलाई त्यो हो भनेर चिन्दैन अहिले कोहीले।
अँ।
दुब्लो थियो कति
अनि यसलाई फरवर्ड गर्ने कसरी के
50-51 किलो थियो होला म,
है, अँ, एकदम त
यो गीत के अस्ति
एकदम पातलो थिएँ क्या।
पातलो रहेछ क्या।
अब त्यो बेला फेरि गेम पनि खेल्ने,
तपाईँलाई पठाएको थिएँ नि मैले।
ए यो गीत यसरी
अँ।
फुटबलहरू खेल्ने, यताउता ट्रेनिङ
लङ प्रेस गर्ने हो,
ए
गर्ने गर्थेँ होइन। एकदम यस्तै थिएँ क्या म त,
लङ प्रेस गर्ने अनि कसलाई फरवर्ड गर्ने?
दिनेश
अँ, गन्चरले चिरेको स्टाइल भन्दै क्या केटाहरूले।
दिनेश,
यस्तो गरेँ। अनि त्यो अब कस्तो भने अब ब्यान्डमा
दिनेशको यो तलको होइन है?
अँ।
भएपछि एउटा होइन यसो कन्सर्टहरू हुन्छ नि, अब आफूलाई अलिकति पुस गर्न मन लाग्छ नि त।
अँ। अँ। अँ।
पुलिसले फेरि देखि नसहने फेरि कहाँ एकचोटि त मलाई त समातिरहेको ल,
गयो दाइ।
किन?
गिटार बजाएर बसेको बाहिर साथीहरूसँग।
अँ।
त्यही अब हामी त पहिला पहिला त पहिला जमानामा त अब यस्तो मोबाइल सोबाइल केही पनि थिएन नि त।
अँ।
अब हामी त बाहिर बस्यो केटाहरूसँग भात सात खायो होइन, 7-8 बजेपछि बसिरहेको त ल पुलिस आएर त झ्याप्प समातेर त कोचारिन ल भने है, हालिदियो यार भित्र यार गिटारसहित है।
अँ। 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 अँ।
नेपालमा हो त्यो त लास्टै छ क्या है।
भरे त के भन्छ भनेको त तिमीहरू मालेहरू भन्छ यार, जसले केही खान्न है, थोरै खाइन्थ्यो, माल बेच्छ रे माल खान्छ रे, गएर पाइपै पाइपले हानेर यार इन्ट्री बनाइदिएको पछाडि त कहाँ यसरी बस्नै मिल्दैन, यस्तरी बस्नुपर्छ यार। टोलको सब उठेर आयो नि त यहाँ मगरको, उनीहरूलाई थाहा छ यिनीहरू बिचरा सोझो केटाहरू होइन, यिनीहरू अब म्युजिकमा
अँ।
कुनै लगो
सब टोल उठेर आएको, त्यो टुनेलको सब पुलिसहरू डरायो कि त्यो बेलामा।
अँ।
अनि जुन यो तपाईँको अहिले यो सुजल फुड्स छ नि मिठाई भण्डार के, लक्ष्मी मिठाई भण्डार के, अहिले यो हुन्डाइको यो उसहरू छ नि त, हाम्रै त्यो टोलको हो नि त त्यो बेला त्यो उसहरू, तिनीहरू नै आएको के। अब हाम्रो त छुट्टै उस छ नि त टोलमा त, हामी त्यस्तो खाएर हिँड्ने झगडा गर्ने त्यस्तो होइन नि त। सब आएको।
म्युजिकल ब्यान्ड पनि भयो होइन?
पछि पछि त्यो पुलिस अब इन्सपेक्टरले अनि ल ल तिमीहरू सोझै रहेछ होइन, हामीले अलि उ भयो, तिमीहरूलाई भ्यानमा हालेर अहिले घर पुऱ्याइन्छ, ए पर्दैन भ्यानमा हालेर हामी जान्छ यतिकै हिँडेको नि, नत्र भए त खास त राति लगेपछि त छोड्दैन नि त। अब कहिले कहिले प्रोग्राम हुने अनि राति हिँड्नुपर्ने होइन, अनि त्यो बेलामा अब हुन त सङ्कटकाल पनि उस थियो नि त, अब चेकिङ जहाँ पनि हुन्थ्यो, अनि कहिले त डबल हेलमेट लाउनु पर्ने हुने होइन, त्यो नि थियो नि त, पछाडि
ए
अँ, अघि पछि।
बस्नेले नि लाउनु पर्ने।
अँ।
अनि गयो अब कपाल यसो पालेको देख्ने, अब यहाँ मैले फेरि दुइटै कानमा लाउँथेँ मुन्द्रा है त्यो बेलामा होइन, अनि कपाल नि पुरा यस्तो गरेको खैरो है, हाइलाइट गरेको, मान्छे परेको होइन, नखाए नि खाए जस्तै देखिन्थ्यो कि देख्न त मलाई फेरि जहिले समात्ने भने क्या।
जाडोमा के जाने यार। त्यही पनि त्यो मासुमा हामी गएको थियौँ बिचमा, फेरि जानुपर्छ कि त्यो मासु आसु बोकेर लगेर त्यहाँ मजाले हो त्यसरी ठिक हुन्छ।
अँ।
त्यो मासु मात्रै त यो बनाइ।
अँ। अँ।
ल बुद्ध है त।
ल ल ल ल, म यता लागेँ, ल।
ल बुद्ध।
ल।